नमस्कार, राधे राधे। आज 9 पुष 2082 बुधबार, पुष शुक्ल चतुर्थी। श्रवण नक्षत्र र हर्षण योगको प्रभावले आज सुन्ने, बुझ्ने र सही मार्ग रोज्ने दिन बनाएको छ। भिडियो सुरु हुनु अघि सबैले कृपया च्यानल सब्स्क्राइब गर्नुहोस् र तल कमेन्टमा आफ्नो जन्मबार, जन्ममिति र न्वारनको नाम अवश्य लेख्नुहोस्। तपाईको विवरणका आधारमा म अर्को भिडियोमा तपाईले के गर्ने, के नगर्ने भन्ने विशेष उपाय बताउनेछु। अब सुनौ आजको 12 राशिको राशिफल। मेष। आजको दिन मेष राशिका जातकहरूका लागि संयम, आत्मनियन्त्रण र सोच सम्झेर बोल्ने अभ्यासको परीक्षा लिने खालको देखिन्छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईले बोलेका शब्द, दिएको प्रतिक्रिया र व्यक्त गरेको विचारले अरूको मनमा गहिरो प्रभाव पार्न सक्छ। तपाई स्वभावैले स्पष्ट, सीधा र साहसी हुनुहुन्छ, तर आज यही सीधापन अलि कठोर रूपमा प्रस्तुत भए विवादको कारण बन्न सक्छ। त्यसैले आज बोल्नु अघि एकछिन सोच्ने बानी अत्यन्त आवश्यक हुनेछ। कार्यकाजको क्षेत्रमा आज संवादसँग सम्बन्धित विषयहरू संवेदनशील रहन सक्छन्। बैठक, छलफल, निर्देशन वा निर्णयको क्रममा हतारमा बोलेको शब्द पछि गलत अर्थ लगाइने सम्भावना छ। आज सुन्ने पक्ष बलियो बनाउनु, अरूको विचार ध्यानपूर्वक बुझ्नु र त्यसपछि मात्र प्रतिक्रिया दिनु बुद्धिमानी हुनेछ। हर्षण योगले सकारात्मक ऊर्जा दिन्छ, तर विष्टि भद्राकरणका कारण साना अवरोध वा मानसिक चिडचिडाहट देखिन सक्छ। अघिदेखि सुरु गरेका काममा निरन्तरता दिनु राम्रो हुनेछ। नयाँ काम सुरु गर्दा सबै पक्ष बुझेर मात्र अघि बढ्नु उपयुक्त देखिन्छ। आर्थिक पक्षमा आज सावधानी आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर आवेगमा गरिएको खर्च वा भावनात्मक कारणले गरिएको आर्थिक निर्णयले पछि तनाव दिन सक्छ। आज पैसासँग सम्बन्धित निर्णय गर्दा व्यवहारिक सोच अपनाउनु अत्यन्त आवश्यक छ। ठूलो लगानी, ऋण वा जोखिमपूर्ण निर्णय आज ढिलो गर्नु नै सुरक्षित हुनेछ। खर्चको समीक्षा गर्ने र बजेट मिलाउने राम्रो दिन हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज बोलीको प्रभाव विशेष देखिन्छ। तपाईको शब्दले नजिकका मानिसको मन दुख्न पनि सक्छ र उत्साहित पनि गर्न सक्छ। त्यसैले आज कठोर शब्द, व्यङ्ग्य वा आवेगपूर्ण प्रतिक्रिया टार्नुहोस्। श्रवण नक्षत्रको प्रभावले आज सुन्ने र बुझ्ने व्यवहारले सम्बन्धलाई सुधार गर्नेछ। जीवनसाथी वा परिवारसँग शान्त संवाद गर्दा गलतफहमी टार्न सकिन्छ। विवाहित मेष जातकका लागि आज धैर्य र समझदारी अत्यन्त आवश्यक छ। अविवाहित मेषका लागि आज भावनात्मक निर्णयभन्दा आत्मनियन्त्रण र आत्मपरिष्कार प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक तनावको असर देखिन सक्छ। रिस, चिडचिडाहट वा धेरै सोचले टाउको भारी, रक्तचाप वा थकान महसुस हुन सक्छ। गहिरो सास प्रश्वास, हल्का व्यायाम र पर्याप्त पानी सेवन लाभदायक हुनेछ। केही समय मौन बस्नु पनि आजका लागि औषधि जस्तै काम गर्नेछ। आज मेष राशिका लागि मुख्य सन्देश। आज शक्ति शब्दमा होइन, संयममा छ। सोचेर बोलेको एक वाक्यले ठूलो विवाद टार्न सक्छ। धैर्य, सुन्ने क्षमता र विवेक अपनाउन सके आजको दिन तपाईका लागि आत्मनियन्त्रण, सम्बन्ध सुधार र स्थिर प्रगतिको आधार बन्नेछ।
वृष। आजको दिन वृष राशिका जातकहरूका लागि स्थिरता, धैर्य र व्यवहारिक सोचलाई अझ बलियो बनाउने संकेत लिएर आएको छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईले सुनेका सल्लाह, सूचना र अनुभव भविष्यमा उपयोगी बन्ने सम्भावना उच्च छ। तपाई स्वभावैले स्थिर र भरोसायोग्य हुनुहुन्छ र आज यही गुणले विष्टि भद्राकरणका कारण देखिन सक्ने साना अवरोधलाई सहज रूपमा पार गर्न मद्दत गर्नेछ। हर्षण योगले सकारात्मक ऊर्जा दिन्छ, तर निर्णय हतारमा नलिनु नै आजको मुख्य सावधानी हो। कार्यकाजको क्षेत्रमा आज गति मध्यम रहन सक्छ। केही काममा ढिलाइ, प्रक्रिया दोहोरिनु वा स्पष्टता खोज्नुपर्ने अवस्था आउन सक्छ। आज ध्यानपूर्वक सुन्नु, विवरण बुझ्नु र कागजी पक्ष स्पष्ट गर्नु अत्यन्त आवश्यक छ। वरिष्ठ वा सहकर्मीको सुझाव बेवास्ता नगर्नुहोस्। श्रवण नक्षत्रले आज सुनेको कुरा पछि काम लाग्ने संकेत गर्छ। नयाँ काम सुरु गर्न सकिने दिन भए पनि सबै शर्त र समयसीमा स्पष्ट गरेर मात्र अघि बढ्नु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज सन्तुलन र सावधानी आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर घर परिवार, दैनिक आवश्यकताहरू वा मर्मत सम्भारसँग सम्बन्धित खर्च देखिन सक्छ। आवेगमा गरिएको खर्चले पछि असन्तोष दिन सक्छ, त्यसैले बजेट अनुशासनमा राख्नु महत्त्वपूर्ण छ। आज ठूलो लगानी, ऋण वा जोखिमपूर्ण आर्थिक निर्णय ढिलो गर्नु उपयुक्त देखिन्छ। बजेटको समीक्षा गर्ने र दीर्घकालीन आर्थिक योजना बनाउने दिन हो।
पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईको शान्त स्वभावले वातावरण सन्तुलित राख्नेछ, तर आफ्ना भावना मनमै राख्दा गलतफहमी बढ्न सक्छ। आज सुन्ने क्षमता अपनाउँदै आवश्यक परे शान्त रूपमा आफ्नो पक्ष राख्नुहोस्। जीवनसाथी वा परिवारसँग दैनिक विषयमा स्पष्ट संवाद गर्दा सम्बन्धमा मिठास बढ्नेछ। विवाहित वृष जातकका लागि आज धैर्य र समझदारीले साना मतभेद सुल्झाउने दिन हो। अविवाहित वृषका लागि आज सम्बन्धभन्दा बढी आत्मस्थिरता र भविष्यको तयारी प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज शरीरले सामान्य रूपमा साथ दिनेछ, तर आलस्य, भारी भोजन वा तनावले थकान महसुस हुन सक्छ। घाँटी, पाचन प्रणाली वा तौलसँग सम्बन्धित साना असहजता देखिन सक्छन्। पर्याप्त पानी, हल्का भोजन र नियमित हिँडडुल लाभदायक हुनेछ। आज वृष राशिका लागि मुख्य सन्देश: धैर्य र व्यावहारिकता नै आजको बल हो। श्रवण नक्षत्रको प्रभावमा सुनेको सल्लाहलाई विवेकसँग अपनाउँदै हतार नगरी अघि बढ्न सके आजको दिन तपाईका लागि स्थिर निर्णय, आर्थिक सन्तुलन र सम्बन्ध सुधारको आधार बन्नेछ।
मिथुन। आजको दिन मिथुन राशिका जातकहरूका लागि वाणी, सूचना र विचारको सही प्रयोग अत्यन्त महत्त्वपूर्ण रहने संकेत लिएर आएको छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईले सुनेका कुरा, पाएका सन्देश र गरेको संवादले ठूलो प्रभाव पार्न सक्छ। तपाई स्वभावैले छिटो सोच्ने, बोल्ने र अनेक विषयमा चासो राख्ने व्यक्ति हुनुहुन्छ, तर आज यही चञ्चलताले अलमल पनि ल्याउन सक्छ। त्यसैले आज एकैचोटि धेरै कुरा गर्नुभन्दा प्राथमिकता तय गर्नु बुद्धिमानी हुनेछ। कार्यकाजको क्षेत्रमा आज सञ्चार, लेखन, कागजी काम, सम्झौता, बैठक र जानकारी आदान-प्रदान सक्रिय रहनेछ। आज सुनेको सूचना वा कसैले दिएको सुझाव भविष्यमा निकै उपयोगी बन्न सक्छ, त्यसैले आधा ध्यान नदिनुहोस्। हर्षण योगले उत्साह र आत्मविश्वास बढाउँछ, तर वृष्टि, भद्रा, करणका कारण हतारमा बोलेको वा अधुरो जानकारीमा आधारित निर्णयले समस्या ल्याउन सक्छ। कुनै पनि सहमति, दस्तावेज वा वाचा गर्नु अघि सबै कुरा राम्ररी बुझ्नु आवश्यक छ। अघिदेखि सुरु गरेका कामलाई परिष्कृत गर्ने दिन हो। आर्थिक पक्षमा आज मध्यम संकेत देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर सञ्चार, शिक्षा, यात्रा वा प्रविधिसँग सम्बन्धित खर्च देखिन सक्छ। यी खर्च आवश्यक हुन सक्छन्, तर बजेट नबिग्रिने गरी योजना बनाउनु महत्त्वपूर्ण छ। आज जोखिमपूर्ण लगानी, सट्टेबाजी वा छिटो नाफाको लोभ टार्नु राम्रो हुन्छ। खर्चको समीक्षा र भविष्यको योजना बनाउन आज उपयुक्त समय हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज संवादको भूमिका अत्यन्त महत्त्वपूर्ण रहनेछ। तपाई खुलेर कुरा राख्न चाहनुहुन्छ, तर आज सुन्ने पक्ष बलियो बनाउनु पर्ने दिन हो। जीवनसाथी वा परिवारका सदस्यको कुरा ध्यानपूर्वक सुन्न सके गलतफहमी टार्न सकिन्छ। श्रवण नक्षत्रको प्रभावले आज सहानुभूतिपूर्ण सुन्ने व्यवहारले सम्बन्धलाई बलियो बनाउनेछ। विवाहित मिथुन जातकका लागि आज धैर्य र स्पष्ट संवाद आवश्यक छ। अविवाहित मिथुनका लागि आज भावनात्मक निर्णयभन्दा आत्मनियन्त्रण र स्पष्ट सोच प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक सक्रियता बढिरहनेछ। धेरै सोच, धेरै बोल्ने वा लामो समय स्क्रिन प्रयोगले टाउको भारी, आँखामा तनाव वा घाँटी दुख्ने समस्या देखिन सक्छ। आवाजलाई आराम दिनु, पर्याप्त पानी पिउनु र केही समय मौन बस्नु लाभदायक हुनेछ। आज मिथुन राशिका लागि मुख्य सन्देश: आज सही सूचना र सही शब्द नै सफलता हो। श्रवण नक्षत्रको प्रभावमा ध्यानपूर्वक सुन्ने, सोच सम्झेर बोल्ने र विष्टि भद्राकरणका अवरोधलाई धैर्यले सम्हाल्न सके आजको दिन तपाईका लागि स्पष्टता, सम्बन्ध सुधार र स्थिर प्रगतिको आधार बन्नेछ। कर्कट। आजको दिन कर्कट राशिका जातकहरूका लागि भावनात्मक सन्तुलन, धैर्य र ध्यानपूर्वक सुन्ने क्षमताको परीक्षा लिने संकेत लिएर आएको छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईले सुनेका शब्द, पाएका सन्देश र अरूको मनोभावले तपाईको निर्णयमा ठूलो भूमिका खेल्न सक्छ। तपाई स्वभावैले संवेदनशील र सहानुभूतिशील हुनुहुन्छ, तर आज भावना र विवेकबीच सन्तुलन राख्न सके मात्र परिस्थितिलाई आफ्नो पक्षमा मोड्न सक्नुहुन्छ। कार्यकाजको क्षेत्रमा आज गति मध्यम देखिन सक्छ। काममा ढिलाइ, निर्देशन अस्पष्ट हुनु वा दोहोरिनुपर्ने अवस्था आउन सक्छ, तर यसलाई नकारात्मक रूपमा लिनु आवश्यक छैन। आज ध्यानपूर्वक सुन्नु, विवरण बुझ्नु र प्रक्रिया मिलाउनु अत्यन्त आवश्यक छ। वरिष्ठ वा सहकर्मीको कुरा ध्यान दिएर सुन्न सके समस्या आफै समाधानतर्फ जानेछ।
हर्षण योगले सकारात्मक ऊर्जा दिन्छ, तर विष्टि वा भद्राकरणका कारण हतारमा लिएको निर्णयले अवरोध ल्याउन सक्छ। अघिदेखि सुरु गरेका कामलाई व्यवस्थित गर्न आज राम्रो समय हो। आर्थिक पक्षमा आज सावधानी आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर घर परिवार, स्वास्थ्य वा आकस्मिक आवश्यकतासँग सम्बन्धित खर्च देखिन सक्छ। भावनामा बगेर खर्च गर्दा पछि पछुतो हुन सक्छ। त्यसैले आज बजेट नियन्त्रणमा राख्नु अत्यन्त आवश्यक छ। ठूलो लगानी, ऋण वा जोखिमपूर्ण आर्थिक निर्णय आज ढिलो गर्नु उपयुक्त देखिन्छ। बचत र भविष्यको सुरक्षाबारे सोच्ने दिन हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आजको दिन विशेष महत्त्व राख्छ। तपाई अरूको भावना चाँडै महसुस गर्नुहुन्छ, तर आज अरूको बोली र व्यवहारलाई अत्यधिक मनमा नलिनुहोस्। श्रवण नक्षत्रको प्रभावले आज सुन्ने र बुझ्ने व्यवहारले सम्बन्धमा मिठास ल्याउनेछ। जीवनसाथी वा परिवारसँग शान्त संवाद गर्दा मन हलुका हुनेछ। विवाहित कर्कट जातकका लागि आज धैर्य र समझदारी अत्यन्त आवश्यक छ। अविवाहित कर्कटका लागि आज भावनात्मक निर्णयभन्दा आत्मस्थिरता र सुरक्षा प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक अवस्थाले शरीरमा प्रभाव पार्न सक्छ। पेट सम्बन्धी समस्या, छाती भारी हुने वा निन्द्रामा गडबडी देखिन सक्छ। पर्याप्त पानी पिउनु, हलुका भोजन लिनु र शान्त वातावरणमा केही समय बिताउनु लाभदायक हुनेछ। ध्यान, प्राणायाम वा शान्त सङ्गीतले मन स्थिर बनाउनेछ। आज कर्कट राशिका लागि मुख्य सन्देश। आज सुन्ने क्षमता नै तपाईको रक्षा हो। भावनालाई नियन्त्रणमा राख्दै श्रवण नक्षत्रको प्रभावमा समझदारी र धैर्य अपनाउन सके आजको दिन तपाईका लागि सम्बन्ध सुधार, मानसिक शान्ति र स्थिर प्रगतिको आधार बन्नेछ।
सिंह। आजको दिन सिंह राशिका जातकहरूका लागि आत्मनियन्त्रण, परिपक्व नेतृत्व र सही समय पर्खने धैर्यको संकेत लिएर आएको छ। तपाई स्वभावैले आत्मविश्वासी, प्रभावशाली र नेतृत्व गर्न चाहने व्यक्ति हुनुहुन्छ, तर आज श्रवण नक्षत्रको प्रभावले तपाईलाई बोल्नुभन्दा सुन्ने, आदेश दिनुभन्दा बुझ्ने र प्रतिक्रिया दिनुभन्दा सोच्ने दिशामा लैजान्छ। हर्षण योगले उत्साह र सकारात्मकता दिन्छ, तर विष्टि भद्राकरणका कारण हतार र अहंकारले अनावश्यक टकराव ल्याउन सक्छ। त्यसैले आज शक्ति प्रदर्शन होइन, संयम प्रदर्शन गर्ने दिन हो। कार्यकाजको क्षेत्रमा आज तपाई केन्द्रमा रहन सक्नुहुन्छ। निर्णय, निर्देशन वा नेतृत्वसँग सम्बन्धित जिम्मेवारी आउन सक्छ, तर आज आदेशात्मक शैलीभन्दा परामर्शदायी र सहयोगी व्यवहार अपनाउन सके तपाईको प्रभाव अझ बढ्नेछ। सहकर्मी, अधीनस्थ वा साझेदारको कुरा ध्यानपूर्वक सुन्नुहोस्। श्रवण नक्षत्रले आज अरूको सुझावमा समाधान लुकेको संकेत गर्छ। हतारमा लिएको निर्णय वा अहंकारबाट प्रेरित प्रतिक्रियापछि समस्या बन्न सक्छ। अघिदेखि सुरु गरेका कामलाई व्यवस्थित गर्दै अघि बढ्नु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज स्थिर संकेत देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर प्रतिष्ठा, सामाजिक छवि वा पारिवारिक जिम्मेवारीसँग सम्बन्धित खर्च देखिन सक्छ। देखावटी खर्च, विलासिता वा अरूलाई प्रभावित पार्ने उद्देश्यले पैसा खर्च गर्दा पछि असन्तोष आउन सक्छ। आज पैसासँग सम्बन्धित निर्णय गर्दा दीर्घकालीन सोच अपनाउनु आवश्यक छ। ठूलो लगानी वा जोखिमपूर्ण निर्णय आज ढिलो गर्नु उपयुक्त देखिन्छ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईको व्यवहारले ठूलो प्रभाव पार्नेछ। तपाईको बोली र हावभावले घरको वातावरण शान्त पनि बनाउन सक्छ र तनावपूर्ण पनि। आज आलोचना, आदेश वा अहंकार टार्नुहोस्। श्रवण नक्षत्रको प्रभावले आज सुन्ने र सम्मानजनक संवादले सम्बन्धमा मिठास ल्याउनेछ। जीवनसाथी वा परिवारसँग कुरा गर्दा उनीहरूको भावना बुझ्ने प्रयास गर्नुहोस्। विवाहित सिंह जातकका लागि आज नम्रता र समझदारी अत्यन्त आवश्यक छ। अविवाहित सिंहका लागि आज भावनात्मक निर्णयभन्दा आत्मअनुशासन र छवि निर्माण प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक तनाव र चिडचिडाहटले असर पार्न सक्छ। टाउको भारी, रक्तचाप वा अनिद्राको समस्या देखिन सक्छ। गहिरो सास प्रश्वास, ध्यान र केही समय मौन बस्नु लाभदायक हुनेछ। शरीरलाई पनि पर्याप्त विश्राम दिनु आवश्यक छ। आज सिंह राशिका लागि मुख्य सन्देश। आज साँचो नेतृत्व अहंकारमा होइन, संयममा देखिन्छ। श्रवण नक्षत्रको प्रभावमा सुन्ने क्षमता र विष्टि भद्राकरणका चुनौतीलाई धैर्यले सम्हाल्न सके आजको दिन तपाईका लागि नेतृत्व परिपक्वता, सम्बन्ध सुधार र दीर्घकालीन सम्मानको आधार बन्नेछ।
कन्या। आजको दिन कन्या राशिका जातकहरूका लागि सूक्ष्म अवलोकन, अनुशासन र व्यावहारिक सुधारको संकेत लिएर आएको छ।
श्रवण नक्षत्रको प्रभावले आज तपाईले सुनेका साना सुझाव, सूचना वा अनुभव भविष्यमा ठूलो काम लाग्ने सम्भावना देखिन्छ। तपाई स्वभावैले विवरणमा ध्यान दिने, विश्लेषण गर्ने र व्यवस्थित रहने व्यक्ति हुनुहुन्छ र आज यही गुणले विष्टि भद्राकरणका कारण देखिन सक्ने साना अवरोधलाई सुधारको अवसरमा बदल्न मद्दत गर्नेछ। तर अत्यधिक चिन्ता, आत्मआलोचना वा परिपूर्णतावाद आज टार्नु आवश्यक छ। कार्यकाजको क्षेत्रमा आज काम दोहोरिनु, त्रुटि सच्याउनु पर्ने अवस्था वा प्रक्रिया सुधार गर्नुपर्ने संकेत देखिन्छ। यसलाई बोझ होइन, प्रगतिको सिँढीको रूपमा लिनुहोस्। आज फाइल, कागजात, हिसाब किताब र तालिका मिलाउनु अत्यन्त फलदायी हुनेछ। श्रवण नक्षत्रका कारण वरिष्ठ वा अनुभवी व्यक्तिको सल्लाह ध्यानपूर्वक सुन्दा समस्या समाधानको स्पष्ट बाटो खुल्न सक्छ। हर्षण योगले मनोबल बढाउँछ, तर विष्टि भद्राकरणका कारण हतारमा निर्णय नगर्नु नै बुद्धिमानी हुनेछ। नयाँ काम सुरु गर्नुभन्दा चलिरहेका कामलाई परिष्कृत गर्नु आज उपयुक्त देखिन्छ। आर्थिक पक्षमा आज सावधानी र योजना आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर स्वास्थ्य, उपकरण, मर्मत सम्भार वा दैनिक आवश्यकतासँग सम्बन्धित खर्च देखिन सक्छ। यी खर्च आवश्यक भए पनि अनावश्यक किनमेल वा अत्यधिक बचतको चिन्ताले तनाव नदिनुहोस्। आज बजेट समीक्षा गर्ने, खर्च प्राथमिकता तय गर्ने र भविष्यको आर्थिक संरचना मिलाउने राम्रो समय हो। जोखिमपूर्ण लगानी आज टार्नु नै सुरक्षित देखिन्छ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज व्यावहारिकता र सेवाभाव देखिनेछ। तपाई कर्मबाट माया देखाउने व्यक्ति हुनुहुन्छ, तर आज शब्दको भूमिका पनि महत्त्वपूर्ण रहनेछ। परिवारका सदस्य वा जीवनसाथीको कुरा ध्यानपूर्वक सुन्नुहोस् र आवश्यक परे शान्त रूपमा आफ्नो पक्ष राख्नुहोस्। श्रवण नक्षत्रको प्रभावले आज सुन्ने र बुझ्ने व्यवहारले सम्बन्ध सन्तुलित बनाउनेछ। विवाहित कन्या जातकका लागि आज सहयोग र जिम्मेवारी बाँडफाँडले सम्बन्ध मजबुत हुनेछ। अविवाहित कन्याका लागि आज सम्बन्धभन्दा बढी आत्मसुधार, स्वास्थ्य र जीवनशैली सुधार प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक थकान देखिन सक्छ। धेरै सोच, कामको दबाव वा चिन्ताले पाचन समस्या, टाउको भारी वा निन्द्रा असन्तुलित हुन सक्छ। पर्याप्त पानी, हलुका भोजन र समयमै विश्राम अत्यन्त आवश्यक हुनेछ। केही समय मौन बस्नु, श्वास प्रश्वास अभ्यास गर्नु र दिनचर्या सन्तुलित राख्नु लाभदायक हुनेछ। आज कन्या राशिका लागि मुख्य सन्देश: सूक्ष्म सुधार नै आजको ठूलो सफलता हो। श्रवण नक्षत्रको प्रभावमा सुनेको कुरा आत्मसात गर्दै विष्टि भद्राकरणका चुनौतीलाई सुधारको अवसर बनाउने हो भने आजको दिन तपाईका लागि स्पष्टता, परिपक्वता र स्थिर प्रगतिको आधार बन्नेछ।
तुला। आजको दिन तुला राशिका जातकहरूका लागि सन्तुलन, धैर्य र सोच सम्झेर निर्णय गर्ने क्षमताको परीक्षा लिने संकेत लिएर आएको छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईलाई अरूको कुरा ध्यानपूर्वक सुन्न, भावनालाई बुझ्न र त्यसपछि मात्र प्रतिक्रिया दिन प्रेरित गर्नेछ। तपाई स्वभावैले न्यायप्रिय, मिलनसार र समन्वयकारी हुनुहुन्छ, तर विष्टि भद्राकरणका कारण आज साना असहमतिहरू बढ्न सक्छन् यदि हतारमा निर्णय गरियो भने। त्यसैले आज शान्ति र विवेक अत्यन्त आवश्यक हुनेछ। कार्यकाजको क्षेत्रमा आज सहकार्य, साझेदारी र संवाद मुख्य विषय बन्नेछ। बैठक, छलफल, सम्झौता वा ग्राहकसँगको कुराकानीमा तपाईको नम्र र कूटनीतिक व्यवहार प्रभावकारी हुनेछ। आज सुनेको सुझाव वा प्रतिक्रिया भविष्यका लागि उपयोगी बन्न सक्छ, त्यसैले अरूको कुरा बीचमै काट्ने बानी टार्नुहोस्। हर्षण योगले सकारात्मक वातावरण बनाउँछ, तर विष्टि भद्राकरणका कारण निर्णय ढिलाइ, कागजी अडचन वा स्पष्टता खोज्नुपर्ने अवस्था आउन सक्छ। धैर्य राख्न सके अन्तिम नतिजा तपाईको पक्षमा आउनेछ। नयाँ काम सुरु गर्न सकिने दिन भए पनि सबै शर्त स्पष्ट गरेर मात्र अघि बढ्नु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज सन्तुलन आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर सौन्दर्य, लुगाफाटा, सामाजिक कार्यक्रम वा पारिवारिक आवश्यकतासँग सम्बन्धित खर्च देखिन सक्छ। आज बजेट बिग्रन नदिनु अत्यन्त आवश्यक छ। आवेगमा गरिएको आर्थिक निर्णयले पछि असन्तोष दिन सक्छ। ठूलो लगानी वा जोखिमपूर्ण निर्णय आज ढिलो गर्नु उपयुक्त देखिन्छ। खर्च प्राथमिकता तय गर्ने र दीर्घकालीन आर्थिक योजना बनाउने दिन हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज संवादको भूमिका अत्यन्त महत्त्वपूर्ण रहनेछ। तपाई सबैलाई खुसी राख्न चाहनुहुन्छ, तर आज अरूको भावना सुन्दै आफ्नै सीमालाई पनि स्पष्ट राख्नु आवश्यक छ। श्रवण नक्षत्रको प्रभावले आज सुन्ने र सम्मानजनक भाषा प्रयोग गर्दा सम्बन्धमा मिठास बढ्नेछ। जीवनसाथी वा परिवारसँग शान्त वातावरणमा कुरा गर्दा मन हलुका हुनेछ। विवाहित तुला जातकका लागि आज धैर्य र समझदारी अत्यन्त आवश्यक छ।
अविवाहित तुलाका लागि आज भावनात्मक निर्णयभन्दा आत्मसन्तुलन र स्पष्ट सोच प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक सन्तुलनमा ध्यान दिनु आवश्यक छ। धेरै सोच, निर्णयको दबाव वा अरूको भावना बोकेर हिँड्दा थकान महसुस हुन सक्छ। टाउको भारी, निन्द्रा असन्तुलित वा बेचैनी देखिन सक्छ। केही समय शान्त वातावरणमा बिताउनु, गहिरो सास प्रश्वास गर्नु र आफैलाई विश्राम दिनु लाभदायक हुनेछ। आज तुला राशिका लागि मुख्य सन्देश: सन्तुलन र धैर्य नै आजको रक्षा हो। श्रवण नक्षत्रको प्रभावमा सुन्ने क्षमता र विष्टि भद्राकरणका चुनौतीलाई शान्त रूपमा सम्हाल्न सके आजको दिन तपाईका लागि सही निर्णय, सम्बन्ध सुधार र मानसिक शान्तिको आधार बन्नेछ।
वृश्चिक। आजको दिन वृश्चिक राशिका जातकहरूका लागि आत्मनियन्त्रण, मौन शक्ति र गहिरो बुझाइको संकेत लिएर आएको छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईलाई बोल्नुभन्दा सुन्न, प्रतिक्रिया दिनुभन्दा बुझ्न र बाहिरभन्दा भित्रको आवाजमा ध्यान दिन प्रेरित गर्नेछ। तपाई स्वभावैले तीव्र भावना, गहिरो सोच र बलियो अन्तर्ज्ञान राख्नुहुन्छ र आज यही गुणले परिस्थितिको वास्तविक स्वरूप बुझ्न मद्दत गर्नेछ। तर विष्टि भद्राकरणका कारण आवेगमा दिइएको प्रतिक्रिया आज हानिकारक हुन सक्छ, त्यसैले धैर्य अत्यन्त आवश्यक छ। कार्यकाजको क्षेत्रमा आज पर्दा पछाडिको काम, अनुसन्धान, रणनीति निर्माण, योजना मिलाउने वा संवेदनशील विषय सम्हाल्ने जिम्मेवारी देखिन्छ। आज बोलेको भन्दा नबोलेको कुरा बढी प्रभावशाली हुन सक्छ। श्रवण नक्षत्रका कारण आज अरूको कुरा ध्यानपूर्वक सुन्ने र संकेत बुझ्ने क्षमताले सफलता दिलाउनेछ। हर्षण योगले आत्मबल बढाउँछ, तर विष्टि भद्राकरणले काममा ढिलाइ, अचानक परिवर्तन वा गोप्य अवरोध देखिन सक्छ। नयाँ काम सुरु गर्नुभन्दा आज तयारी, अवलोकन र रणनीति बलियो बनाउनु उपयुक्त देखिन्छ। आर्थिक पक्षमा आज सावधानी आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर आकस्मिक खर्च, पुराना आर्थिक विषय पुनः उठ्नु वा गोप्य भुक्तानीको दबाव देखिन सक्छ। आज जोखिमपूर्ण लगानी, सट्टेबाजी वा छिटो नाफाको लोभ टार्नु नै बुद्धिमानी हुनेछ। खर्च नियन्त्रणमा राख्दै बचत, ऋण व्यवस्थापन र दीर्घकालीन आर्थिक योजनाको समीक्षा गर्न आज राम्रो समय हो। आर्थिक गोपनीयता आज विशेष रूपमा आवश्यक देखिन्छ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज संवेदनशीलता उच्च रहनेछ। तपाईले बोलेका शब्दले गहिरो प्रभाव पार्न सक्छ, त्यसैले आज कम बोल्नु र धेरै सुन्नु लाभदायक हुनेछ। श्रवण नक्षत्रको प्रभावले आज नजिकका मानिसको मनोभाव बुझ्न सजिलो हुनेछ। जीवनसाथी वा परिवारसँग शान्त वातावरणमा संवाद गर्दा विश्वास र आत्मीयता बढ्नेछ। विवाहित वृश्चिक जातकका लागि आज भावनात्मक नियन्त्रण र मौन समझदारी अत्यन्त आवश्यक छ। अविवाहित वृश्चिकका लागि आज भावनात्मक निर्णयभन्दा आत्मनियन्त्रण र आत्मसमझ प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक तनाव, दबिएको रिस वा शङ्का आशंकाले असर पार्न सक्छ। टाउको भारी, अनिन्द्रा वा बेचैनी देखिन सक्छ। गहिरो सास प्रश्वास, ध्यान र केही समय एकान्तमा बिताउनु अत्यन्त लाभदायक हुनेछ। पानीको मात्रा बढाउनु र शरीरलाई विश्राम दिनु आवश्यक छ। आज वृश्चिक राशिका लागि मुख्य सन्देश: आज मौन नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। श्रवण नक्षत्रको प्रभावमा सुन्ने, बुझ्ने र प्रतिक्रिया नियन्त्रण गर्ने क्षमता अपनाउन सके विष्टि भद्राकरणका चुनौती पनि तपाईका लागि रणनीति, आत्मबल र दीर्घकालीन सफलताको आधार बन्नेछन्।
धनु। आजको दिन धनु राशिका जातकहरूका लागि ज्ञान, विवेक र सही मार्गदर्शनलाई व्यवहारमा उतार्ने संकेत लिएर आएको छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईलाई सुन्ने, सिक्ने र अनुभवबाट निष्कर्ष निकाल्ने दिशामा प्रेरित गर्नेछ। तपाई स्वभावैले खुला सोच, आशावाद र सत्यको खोजी गर्ने व्यक्ति हुनुहुन्छ, तर आज विष्टि भद्राकरणका कारण हतारमा बोलेको वा अधुरो सोचमा आधारित निर्णयले अवरोध ल्याउन सक्छ। त्यसैले आज धैर्य र अनुशासन अत्यन्त आवश्यक हुनेछ। कार्यकाजको क्षेत्रमा आज अध्ययन, तालिम, कानुनी विषय, यात्रा योजना, प्रकाशन, शिक्षण वा गुरु सम्बन्धी सल्लाहसँग जोडिएका काममा ध्यान केन्द्रित हुने संकेत छ। श्रवण नक्षत्रले आज अनुभवी व्यक्ति वा गुरुबाट सुनेको सल्लाह भविष्यका लागि मार्गदर्शक बन्ने संकेत दिन्छ। हर्षण योगले उत्साह बढाउँछ, तर विष्टि भद्राकरणका कारण कागजी अडचन, समयतालिका परिवर्तन वा निर्णय ढिलाइ हुन सक्छ।
यसलाई नकारात्मक रूपमा नलिई तयारी बलियो बनाउने अवसरको रूपमा लिनु बुद्धिमानी हुनेछ। नयाँ काम सुरु गर्न सकिने दिन भए पनि सबै विवरण स्पष्ट गरेर मात्र अघि बढ्नु उपयुक्त देखिन्छ। आर्थिक पक्षमा आज मध्यमदेखि सावधानीपूर्ण संकेत देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर शिक्षा, यात्रा, पुस्तक, तालिम वा आत्मविकाससँग सम्बन्धित खर्च देखिन सक्छन्। यी खर्च दीर्घकालीन रूपमा उपयोगी हुन सक्छन्, तर बजेट नबिग्रिने गरी योजना बनाउनु आवश्यक छ। जोखिमपूर्ण लगानी, सट्टेबाजी वा छिटो नाफाको लोभ आज टार्नु राम्रो हुन्छ। खर्चको समीक्षा गर्ने र भविष्यको आर्थिक संरचना मिलाउने दिन हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईको सीधा र स्पष्ट बोली देखिन सक्छ। सत्य बोल्नु राम्रो हो, तर आज शब्द चयनमा संवेदनशीलता आवश्यक छ। श्रवण नक्षत्रको प्रभावले आज अरूको कुरा ध्यानपूर्वक सुन्ने र बुझ्ने व्यवहारले सम्बन्धलाई सन्तुलित राख्नेछ। जीवनसाथी वा परिवारसँग लक्ष्य र योजनाबारे शान्त रूपमा कुरा गर्दा आपसी समझदारी बढ्नेछ। विवाहित धनुजातकका लागि आज सहयोग र धैर्य आवश्यक छ। अविवाहित धनुका लागि आज भावनात्मक निर्णयभन्दा आत्मनियन्त्रण र भविष्यको दृष्टि प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज ऊर्जा सामान्य रहनेछ, तर अत्याधिक दौडधुप, यात्रा वा मानसिक तनावले थकान ल्याउन सक्छ। खुट्टा, कम्मर वा स्नायु प्रणालीसँग सम्बन्धित साना असहजता देखिन सक्छन्। पर्याप्त विश्राम, हलुका व्यायाम र सन्तुलित खानपान आवश्यक हुनेछ। केही समय मौन बस्नु र श्वास प्रश्वास अभ्यास गर्नु लाभदायक हुनेछ। आज धनु राशिका लागि मुख्य सन्देश: ज्ञान र दृष्टि तपाईको शक्ति हुन्, तर धैर्य र सुन्ने क्षमता तपाईको रक्षा हो। श्रवण नक्षत्रको प्रभावमा हर्षण योगको सकारात्मक ऊर्जालाई सही दिशामा प्रयोग गर्दै विष्टि भद्राकरणका चुनौतीलाई अनुशासन र विवेकले सम्हाल्न सके आजको दिन तपाईका लागि स्पष्ट दिशा, आत्मअनुशासन र दीर्घकालीन प्रगतिको आधार बन्नेछ।
मकर। आजको दिन मकर राशिका जातकहरूका लागि अनुशासन, जिम्मेवारी र दीर्घकालीन सोचलाई व्यवहारमा उतार्ने संकेत लिएर आएको छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईलाई बोल्नुभन्दा सुन्न, हतारभन्दा योजना र प्रतिक्रियाभन्दा धैर्यलाई प्राथमिकता दिन प्रेरित गर्नेछ। तपाई स्वभावैले मेहनती, लक्ष्य केन्द्रित र जिम्मेवार व्यक्ति हुनुहुन्छ र आज यही गुणले विष्टि भद्राकरणका कारण देखिन सक्ने अवरोधलाई नियन्त्रणमा राख्न मद्दत गर्नेछ। हर्षण योगले मनोबल बढाउँछ, तर निर्णयमा सावधानी आवश्यक छ। कार्यकाजको क्षेत्रमा आज जिम्मेवारीको भार महसुस हुन सक्छ। समयसीमा, नियम वा वरिष्ठको अपेक्षा कडा देखिन सक्छ, जसले दबाव बढाउन सक्छ। तर आज निराश हुने होइन, प्रक्रिया सुधार गर्ने दिन हो। श्रवण नक्षत्रका कारण वरिष्ठ, अनुभवी व्यक्ति वा संस्थागत निर्देशबाट सुनेको सल्लाह उपयोगी बन्नेछ। आज नयाँ जोखिम लिनुभन्दा अघिदेखि सुरु भएका कामलाई व्यवस्थित गर्नु, कागजात मिलाउनु र प्रणाली बलियो बनाउनु बुद्धिमानी हुनेछ। तपाईको अनुशासन र निरन्तरताले अन्ततः परिणाम तपाईको पक्षमा ल्याउने संकेत छ। आर्थिक पक्षमा आज सावधानी र दीर्घकालीन योजना आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर घर परिवार, दायित्व वा भविष्यको सुरक्षासँग सम्बन्धित खर्च देखिन सक्छ। विष्टि भद्राकरणका कारण हतारमा गरिएको आर्थिक निर्णय, ऋण वा जोखिमपूर्ण लगानीले तनाव दिन सक्छ। आज बजेट नियन्त्रणमा राख्नु, बचतको संरचना मिलाउनु र खर्च प्राथमिकता तय गर्नु अत्यन्त आवश्यक देखिन्छ। आर्थिक गोपनीयता कायम राख्नु पनि आज लाभदायक हुनेछ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईँ अलि गम्भीर र मौन देखिन सक्नुहुन्छ। तपाईँ भावनाभन्दा कर्तव्यलाई प्राथमिकता दिने स्वभावका हुनुहुन्छ, तर आज नजिकका मानिसलाई पनि सुन्ने र बुझ्ने आवश्यकता छ। श्रवण नक्षत्रको प्रभावले आज संवादभन्दा बढी ध्यानपूर्वक सुन्ने व्यवहारले सम्बन्ध सन्तुलित राख्नेछ। जीवनसाथी वा परिवारसँग भविष्यका योजना, जिम्मेवारी र अपेक्षाबारे शान्त रूपमा कुरा गर्दा आपसी समझदारी बढ्नेछ। विवाहित मकर जातकका लागि आज धैर्य र सहयोग आवश्यक छ। अविवाहित मकरका लागि आज भावनात्मक निर्णयभन्दा आत्मस्थिरता र करियर प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज शारीरिक थकान महसुस हुन सक्छ। लामो समय काम, मानसिक दबाव वा विश्रामको कमीले पिठ्यौँ,
घुँडा, जोर्नी वा मांसपेशी दुख्ने संकेत देखिन्छ। पर्याप्त विश्राम, हल्का स्ट्रेचिङ, न्यानो पानी र नियमित दिनचर्या अत्यन्त आवश्यक हुनेछ। आज मकर राशिका लागि मुख्य सन्देश: अनुशासन र धैर्य नै आजको आधार हो। श्रवण नक्षत्रको प्रभावमा सुन्ने क्षमता र हर्षण योगको सकारात्मक ऊर्जालाई सही दिशामा प्रयोग गर्दै विष्टि भद्राकरणका चुनौतीलाई योजनामा बदल्न सके आजको दिन तपाईका लागि जिम्मेवारीबाट उपलब्धि, स्थिर प्रगति र दीर्घकालीन सफलताको आधार बन्नेछ।
कुम्भ। आजको दिन कुम्भ राशिका जातकहरूका लागि नयाँ सोचलाई व्यवहारिक ढाँचामा उतार्ने, अरूको विचार सुन्ने र सामाजिक जिम्मेवारीप्रति सचेत रहने संकेत लिएर आएको छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईलाई आफ्नै विचारमा अडिनुभन्दा अरूको अनुभव र सुझावबाट सिक्न प्रेरित गर्नेछ। तपाई स्वभावैले नवीन, स्वतन्त्र र भविष्य केन्द्रित व्यक्ति हुनुहुन्छ, तर विष्टि भद्राकरणका कारण आज हतारमा लिएको निर्णय वा आवेगपूर्ण प्रतिक्रिया अवरोध बन्न सक्छ। त्यसैले आज धैर्य र विवेक अत्यन्त आवश्यक हुनेछ। कार्यकाजको क्षेत्रमा आज समूहगत काम, संगठन, प्रविधि, अनुसन्धान, सुधार वा सामाजिक परियोजनामा ध्यान केन्द्रित हुने संकेत छ। तपाईको फरक सोच उपयोगी हुन सक्छ, तर आज त्यसलाई प्रस्तुत गर्दा भाषा र शैलीमा संयम आवश्यक छ। श्रवण नक्षत्रले आज सहकर्मी, साथी वा अनुभवी व्यक्तिको सुझाव सुनेर योजना सुधार्ने अवसर दिन्छ। हर्षण योगले सकारात्मक ऊर्जा दिन्छ, तर विष्टि भद्राकरणका कारण काममा ढिलाइ, नियम कानूनसँग सम्बन्धित अड्चन वा योजनामा संशोधन हुन सक्छ। यसलाई दीर्घकालीन फाइदाका लागि आवश्यक सुधारको रूपमा लिनु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज स्थिरता र अनुशासन आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर सामाजिक काम, सेवा, प्रविधि वा भविष्यका योजनासँग सम्बन्धित खर्च देखिन सक्छ। यी खर्च तत्काल नाफा नदिए पनि दीर्घकालीन रूपमा उपयोगी हुन सक्छन्, तर आज बजेट बिग्रन नदिनु अत्यन्त आवश्यक छ। जोखिमपूर्ण लगानी, सट्टेबाजी वा आवेगमा गरिएको आर्थिक निर्णय टार्नु राम्रो हुन्छ। बचत र भविष्यको आर्थिक संरचना मिलाउने दिन हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईँ अलि आफ्नै सोचमा मग्न देखिन सक्नुहुन्छ, जसले नजिकका मानिसलाई दूरीको अनुभूति गराउन सक्छ। श्रवण नक्षत्रको प्रभावले आज संवादभन्दा बढी सुन्ने व्यवहारले सम्बन्ध सन्तुलित राख्नेछ। जीवनसाथी वा परिवारसँग उनीहरूको भावना, अपेक्षा र चिन्ता बुझ्ने प्रयास गर्नुहोस्। विवाहित कुम्भ जातकका लागि आज समझदारी र सहयोग आवश्यक छ। अविवाहित कुम्भका लागि आज भावनात्मक निर्णयभन्दा आत्मविकास र भविष्यको तयारी प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक सक्रियता बढिरहनेछ। धेरै सोच, डिजिटल गतिविधि वा सामाजिक जिम्मेवारीले थकान महसुस हुन सक्छ। टाउको भारी, आँखामा तनाव वा निन्द्रा असन्तुलित हुन सक्छ। केही समय प्रकृतिसँग बिताउनु, गहिरो सास प्रश्वास गर्नु र स्क्रिन समय घटाउनु लाभदायक हुनेछ। आज कुम्भ राशिका लागि मुख्य सन्देश: नयाँ सोच तपाईको शक्ति हो, तर सुन्ने क्षमता तपाईको मार्गदर्शक। श्रवण नक्षत्रको प्रभावमा हर्षण योगको सकारात्मक ऊर्जालाई सही दिशामा प्रयोग गर्दै विष्टि भद्राकरणका चुनौतीलाई धैर्य र विवेकले सम्हाल्न सके आजको दिन तपाईका लागि विचार परिष्करण, सामाजिक सन्तुलन र दीर्घकालीन सकारात्मक परिवर्तनको आधार बन्नेछ। मीन। आजको दिन मीन राशिका जातकहरूका लागि आत्मचिन्तन, संवेदनशीलता र आध्यात्मिक स्पष्टताको संकेत लिएर आएको छ। श्रवण नक्षत्रको प्रभावले आज तपाईलाई बाहिरी आवाजभन्दा भित्री संकेत सुन्न प्रेरित गर्नेछ। तपाई स्वभावैले करुणामय, भावनात्मक र कल्पनाशील व्यक्ति हुनुहुन्छ र आज यही गुणले तपाईलाई अरूको मनोभाव गहिराईमा बुझ्न मद्दत गर्नेछ। तर विष्टि वा भद्राकरणका कारण भावनामा बगेर तुरुन्त निर्णय गर्दा भ्रम र थकान बढ्न सक्छ। त्यसैले धैर्य र विवेक आवश्यक हुनेछ। कार्यकाजको क्षेत्रमा आज गति अलि सुस्त देखिन सक्छ, तर यो कमजोरी होइन। आजको ऊर्जा तयारी, अवलोकन र आत्मस्पष्टताका लागि उपयुक्त छ। सृजनात्मक काम, लेखन, कला, संगीत, उपचार, परामर्श वा सेवा क्षेत्रसँग सम्बन्धित मीन जातकका लागि आज प्रेरणा र गहिरो समझ प्राप्त हुने दिन हो। श्रवण नक्षत्रका कारण आज सुनेको सल्लाह, अनुभव वा संकेत भविष्यमा मार्गदर्शक बन्न सक्छ। हर्षण योगले मनोबल बढाउँछ, तर।
तर विष्टि वा भद्राकरणका कारण ठूला निर्णय आज ढिलो गर्नु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज सावधानी आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर भावनात्मक कारणले गरिएको खर्च बढ्न सक्छ। अरूलाई सहयोग गर्ने इच्छा बलियो हुन सक्छ, तर आफ्नै सीमा नबिर्सनुहोस्। आवेगमा गरिएको आर्थिक निर्णयले पछि असन्तोष दिन सक्छ। आज बजेट नियन्त्रणमा राख्नु, खर्च समीक्षा गर्नु र भविष्यको सुरक्षाबारे सोच्नु अत्यन्त आवश्यक छ। जोखिमपूर्ण लगानी आज टार्नु नै सुरक्षित देखिन्छ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज गहिरो सहानुभूति र समझदारी देखिन्छ। तपाई अरूको पीडा चाँडै महसुस गर्नुहुन्छ, तर आज अरूको भावनात्मक बोझ बोकेर आफै थाक्नु हुँदैन। श्रवण नक्षत्रको प्रभावले आज सुन्ने र बुझ्ने व्यवहारले सम्बन्धमा मिठास ल्याउनेछ। जीवनसाथी वा परिवारसँग शान्त वातावरणमा संवाद गर्दा आत्मीयता बढ्नेछ। विवाहित मीन जातकका लागि आज भावनात्मक स्पष्टता आवश्यक छ। अविवाहित मीनका लागि आज नयाँ सम्बन्धभन्दा आत्मसमझ र भावनात्मक परिपक्वता प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक अवस्थाले शरीरमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। थकान, कमजोरी, अनिद्रा वा पानीको कमी महसुस हुन सक्छ। पर्याप्त पानी पिउनु, हल्का भोजन लिनु र समयमै विश्राम लिनु अत्यन्त आवश्यक हुनेछ। ध्यान, प्रार्थना, जप वा मौनले मन र शरीर दुवैलाई शान्त बनाउनेछ। आज मीन राशिका लागि मुख्य सन्देश। आज सुन्ने र महसुस गर्ने क्षमता नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। श्रवण नक्षत्रको प्रभावमा हर्षण योगको सकारात्मक ऊर्जालाई आत्मचिन्तन र सेवाभावमा रूपान्तरण गर्दै विष्टि वा भद्राकरणका चुनौतीलाई धैर्य र विवेकले सम्हाल्न सके आजको दिन तपाईका लागि आत्मस्पष्टता, भावनात्मक स्थिरता र दीर्घकालीन शान्तिको आधार बन्नेछ।